बिचरा बहिनी चाहिँ हिँड्नु सक्दैन कि सेरीमा, कान्छीले बोकेको अरे।
ल, म पनि कमजोर भइगएँ।
सजिता आप्पासँग टाल्लेर टाल्लेर यहाँ त्यतिकै टाल्लेको होइन रहेछ नि, यहाँ हेर्नु नि।
माया अनौठो यो किन?
एउटा कहावत छ नि है, दुःख पायो भने सुखको दिनहरू पनि आउँछ भनेर, होइन? सायद आउँदो होला। मेरो घरमा चाहिँ यति ज्यादा बिमारी छ है, तपाईँहरूले प्रायः भ्लगमा चाहिँ हस्पिटल कुदिरहेकोहरू मात्रै देख्नुहुँदैछ है। अनि त्यही हो, आपा बिमार हुनुहुन्थ्यो र हामीले चाहिँ आपालाई चाहिँ हस्पिटल लिएर आएको थियौँ र बहिनीको पनि अब तलनिर बजारमा काम थियो। अन्त आपाको चाहिँ रिजल्ट आउनु अलिक टाइम लाग्थ्यो, ब्लड टेस्टको लागि दिइराखेको थियो र बहिनीको फोन पनि किनिसक्यो। फोन किनिसकेर यति ज्यादा भोक लागिराखेको थियो। अन्त हामीले चाहिँ मगायो मोमो थुक्पा है, बहिनीहरू मोमो थुक्पा खाने भने अन्त मोमो थुक्पा मगायो। र आपा चाहिँ बिहान चाहिँ के भन्छ खानु नखाइ आउनु भएको थियो नि त, अन्त आपा भोकै थियो र हामी चाहिँ कसरी खानु भनेर हामी सबैजना घरको डल्लै भोकै आएको थियो। अन्त त्यही हो, बहिनीको सामानहरू किन्नु थियो र अर्को बहिनी पनि उसको पनि काम थियो, अन्त त्यही भएर आएको थियो। अब बहिनीहरूलाई एक्लै पठाउनु त म त उयो सक्दिनँ नि त, यति ज्यादा काममा पनि ध्यान नै हुँदैन नि त घरमा बिमार भयो भने चाहिँ। त्यसले गर्दा म पनि आएँ है, आपाले चाहिँ जाउँ तँ पनि भनेर चाहिँ म पनि आएँ र हामीले चाहिँ यहाँ लन्चहरू पनि गरिसक्यो। यति ज्यादा भोक लागिरहेको थियो, यति ज्यादा भोक लागेको थियो। अन्त 11:30मा चाहिँ आउनु भनेको थियो नि त। अन्त छिटो छिटो हामी चाहिँ लन्चहरू गरिसकेर टाइम पनि भइसकेको थियो, 11:30हरू पनि भइसकेको थियो। त्यहाँ चाहिँ अब चाहिँ रिपोर्ट आयो होला भनेर चाहिँ हामी चाहिँ लाग्यौँ उकालो। अन्त त्यही हो, जिन्दगीमा अब कस्तो कस्तो कुराहरू के केहरू हुन्छ है, यो त केही होइन। बिमार त हुन्छ नि है मान्छे खुन भएपछि, तर ठुलो बिमार नलागोस् भन्ने म चाहिँ जहिले प्रे गर्ने गर्छु होइन। बाउ आमाको बिमार सबै मलाई लागोस् जस्तो हुन्छ क्या हो। आपा आमा बिमार भएर आपा आमाको आया आया त्यो अनुहारहरू कुच्चेको देख्दाखेरि मलाई आफै यति ज्यादा म लो फिल गर्छु है। हामीले देखाइसक्यो, रिपोर्ट पनि राम्रै भएको थियो र के केहरू किन्नु, अब दबाईहरू किन्नु दिनुभएको थियो है। दबाईहरू किनिसक्यो र हामी चाहिँ अब घरतर्फ लाग्नुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ घर पुग्यो। यति ज्यादा निन्द्राले साह्रो पारेको थियो साथीहरू, गाडीले मातेछ त्यही माथि सब।